Hello and welcome back to English Hub with Sangita. Are you confused about how to write a press release? Don't worry, in this video we will make it super simple for you. Today we will talk about what a press release is, how to write it step by step, and yes, we will also solve a real board exam question asked by TU in 2080. त्यति मात्र होइन, यो प्रेस रिलिज भनेको हाम्रो प्लस टू लेभलमा, त्यस्तै गरी ब्याचलर लेभलको स्पेसली बिबिएस फर्स्ट इयर र बिबिएस सेकेन्ड इयरलाई पनि सोध्दै आइरहेको छ। र आजको हामी यो बसाइमा एउटा टियु बोर्डमा सोधिएको क्वेसनलाई समेत सल्भ गर्नेछौँ। So stay with me till the end because this video is going to help you understand and score better in your exams. Press release के हो त? प्रेस रिलिज एउटा अफिसियल स्टेटमेन्ट हो जुन चाहिँ कुनै पनि कम्पनीको बारेमा इन्फर्मेसन दिनको लागि प्रयोग गर्ने गरिन्छ। त्यस्तै गरी यो एउटा न्युज रिपोर्ट समेत हो, किनकि यो एउटा कम्पनीले आफ्नै बारेमा अथवा कुनै एउटा कम्पनीको बारेमा यसको प्रोडक्ट हुनसक्छ, सर्भिस हुनसक्छ, इभेन्ट अथवा नयाँ खालको डेभलपमेन्टहरूलाई इन्फर्मेसन दिनको लागि युज गर्ने गरिन्छ। त्यस्तै गरी प्रेस रिलिज भनेको त्यस्तो खालको इन्फर्मेसन्सहरू इन्क्लुड गरिएको हुन्छ कि जसलाई एउटा एडिटरले यदि न्युज वर्दी ठान्यो भने उसले त्यसलाई पब्लिस गरिदिन्छ। त्यसैले गर्दा प्रेस रिलिजमा भनेको इफेक्टिभ टाइपको इन्फर्मेसन्सहरू हुनुपर्छ र यो एकदमै फर्मल वेमा समेत लेखिएको हुनुपर्छ। अब हामी एउटा क्वेसन, जुन क्वेसन 2080 सालको बोर्ड एक्जाममा टियुले बिबिएस फर्स्ट इयरमा सोधिसकेको छ र यही क्वेसनलाई आज हामी सल्भ गरेर हेर्दैछौँ। र क्वेसन रहेको छ, suppose your college is organizing a one day food festival to collect fund for flood victims. Write a press release inviting the media to cover the news. यसमा चाहिँ एक दिनको फुड फेस्टिभलमा आधारित भएर र एउटा फन्ड कलेक्सन गर्नको लागि त्यो फन्ड जसले फ्लड भिक्टिम्सलाई दिन सकियोस् त्यो आधारमा एउटा कलेजले फुड फेस्टिभल अर्गनाइज गर्न लागेको कुरालाई लिएर प्रेस रिलिज लेख्नुपर्नेछ र साथसाथै मिडियालाई समेत बोलाउनु पर्नेछ न्युजहरू कभर गर्नको लागि। र अब हामी सुरु गरौँ कसरी लेख्ने भनेर। सबैभन्दा पहिले प्रेस रिलिजको स्ट्रक्चरमा हेड हुन्छ र यो हेड भनेको त्यो खालको डिटेल्स अथवा यसले यो कुरा इन्क्लुड गरेको हुन्छ जहाँनिर अर्गनाइजेसनलाई अथवा कुनै पनि कम्पनीलाई आइडेन्टिफाई गराउन सक्छ यसले, अथवा कुनै पनि अर्गनाइजेसनको डिटेल्स यसले प्रोभाइड गरेको हुन्छ। र यसमा त्यो कम्पनीको अथवा त्यो अर्गनाइजेसन जसले प्रेस रिलिज गर्दैछ उसको बारेमा कन्ट्याक्ट एड्रेसहरू दिनुपर्ने हुन्छ र साथसाथै यसमा लोगो समेत रहेको हुन्छ र यो सधैँभरि at the top of the letter head पनि हुन्छ। जस्तो कि यहाँनिर एबिसी कलेज बिर्तामोड झापा र साथसाथै त्यो कलेजको कन्ट्याक्ट नम्बर प्रोभाइड गरिएको छ र यो हेड भयो यो प्रेस रिलिजको। त्यसपछि एउटा फ्रेज लेखिएको हुन्छ प्रेस रिलिजमा, प्रेस रिलिज भनेर। यो पनि लेटर हेडको माथि नै हुन्छ, किनकि एडिटर्सलाई तुरुन्तसँगले आफूले कस्तो खालको डकुमेन्टहरू पायौँ भन्ने बारेमा इन्फर्मेसन्स दिने हुन्छ। त्यसैले गर्दाखेरि प्रेस रिलिज भनेर माथि लेख्नुपर्ने हुन्छ। अनि त्यसकै ठ्याक्कै तलतिरपट्टि लेखिएको हुन्छ फर इमिडिएट रिलिज। यो चाहिँ किन लेखिन्छ भने जस्तै कहिले चाहिँ रिलिज गर्ने हो त प्रेस रिलिज अथवा कहिले पब्लिस गर्ने हो त, तुरुन्त हो कि अथवा अलिक समय पछाडि। जस्तै यहाँ फर इमिडिएट रिलिज भनिएको छ भनेपछि यसले एडिटर्सलाई के इन्फर्मेसन दिन्छ भने यो प्रेस रिलिज चाहिँ तुरुन्त रिलिज गरिहाल्नु पर्ने रहेछ, त्यो इन्फर्मेसन दिने गर्छ। अनि त्यस्तै गरी त्यहाँ तलतिरपट्टि अब सब्जेक्ट लेखिएको हुन्छ अथवा भनौँ इफेक्टिभ हेडलाइन अथवा टाइटल लेखिएको हुन्छ र यो एउटा सर्ट हुनुपर्छ, इन्ट्रेस्टिङ हुनुपर्छ र हेडलाइन चाहिँ अपिल गर्ने टाइपको हुनुपर्छ रिडर्सहरूलाई पनि। जस्तो यहाँको टाइटल रहेको छ ABC College organizes food festival to help flood victims. यो यसको हेडलाइन टाइटल भयो र यो एकदमै इफेक्टिभ समेत छ।
त्यसपछि हामी बडी प्याराग्राफ्स स्टार्ट गर्छौँ र बडी प्याराग्राफ्सलाई हामीले main part of the release पनि भनिन्छ, किनकि यसले नै मेसेजहरू कन्भे गर्ने हुन्छ। And you have to remember that effective press releases are just one page long. You have limited space, hence be concise and economical. अथवा एक पेजभन्दा बढी लामो लेखिनु हुँदैन भन्ने मान्यता राखिन्छ प्रेस रिलिजहरू। र प्रेस रिलिज भनेको अ बिट कन्साइज हुनुपर्छ अनि लिमिटेड स्पेसमा समेत लेखिएको हुनुपर्छ। जस्तो कि यहाँ भनिएको छ फर्स्टमा झापा 6 श्रावण 2082, यो चाहिँ जुन दिनमा आफूले लेखिँदैछ प्रेस रिलिज त्यो दिनको डेट हो। अनि we are happy to announce that ABC College is organizing a one day food festival on 2082 4 9th at our college in Birtamod Jhapa from 10 AM to 4 PM. The main aim of this event is to collect money to support people who have been affected by recent floods. यो फर्स्ट प्याराग्राफमा हामीले लिड प्याराग्राफ भन्छौँ यसलाई, र यसले चाहिँ मोस्ट इम्पोर्टेन्ट पोइन्ट्सहरूलाई इम्फोसाइज गरिएको हुनुपर्छ र यसमा फ्याक्ट्सहरूलाई क्विकली अनि त्यस्तै गरी फर्मल वेमा लेखिएको हुनुपर्छ। अनि एउटा कुरा के रिमेम्बर गर्नु पर्यो भने हामीले एडभर्टिजमेन्ट लेख्दै छैनौँ, त्यसैले यसमा डाइरेक्टली हामीले त्यो प्रेस रिलिजमा भन्न खोजेको पोइन्ट्सहरूलाई फर्स्टली नै इन्क्लुड गर्नुपर्ने हुन्छ। जस्तो कि यहाँ फर्स्टमै आएको छ हामीले उहाँ के प्रोग्राम हो भन्दा वान डे फुड फेस्टिभल हो, कहिले गर्दैछौँ भन्दाखेरि त्यहाँ डेट पनि छ, कति बजेबाट भन्दाखेरि त्यो टाइम पनि छ, त्यस्तै गरी कहाँ हो त भन्दाखेरि लोकेसन समेत क्लियरली दिएको छ। र फर्स्ट प्याराग्राफमा यो सबै कुराहरू नै आउनुपर्छ ताकि पढ्ने मान्छेलाई अथवा रिडर्सहरूलाई फर्स्टमै कहाँ कहिले किन हुँदैछ भन्ने कुराहरू फर्स्टकै प्याराग्राफमा आउनुपर्छ। त्यसैले यसलाई लिड प्याराग्राफ समेत भन्ने गरिन्छ। त्यस्तै गरी सेकेन्ड प्याराग्राफमा भनेको लिड प्याराग्राफलाई सपोर्ट गर्ने खालको डिटेल्सहरू, एभिडेन्सहरू दिनुपर्ने हुन्छ। For example, if you started by saying that your upgraded product is much easier to use than the last version, provide some hard data showing that a majority of users in your recent demo found it easier to use. जस्तो मैले भन्न खोजेको के भने यहाँनिर चाहिँ माथिको जुन प्याराग्राफ छ लिड प्याराग्राफ, त्यसलाई सपोर्ट गर्दै राखिएको छ। For example, there will be many tasty food items, अथवा त्यो प्रोग्राममा के के हुनेछन् त त्यो कुराहरू इन्क्लुड गरिएको छ। जस्तै music and cultural programs at the festival, all the food will be prepared by our students and teachers. The money collected from this event will be donated to help food flood victims. र यहाँ आएर के भनिएको छ भने त्यो खानेकुराहरू अथवा त्यो फुड फेस्टिभलमा प्रिपेयर गरिने खानेकुराहरू कसले प्रिपेयर गर्दैछ, त्यस्तै गरी त्यो दिन के कस्तो खालको प्रोग्रामहरू हुँदैछन् र त्यहाँबाट कलेक्ट गरिएको पैसालाई हामीले के गर्दैछौँ त त्यो समेत माथिको जुन हाम्रो लिड प्याराग्राफ थियो त्यसलाई सपोर्ट गर्दै गर्दै डिटेल्सहरू प्रोभाइड गरिएको छ सेकेन्ड प्याराग्राफमा। र अर्को रहेको छ, हुन त बडी प्याराग्राफ दुईटा भन्दा बढी पनि हुनसक्छ। जस्तै कहिलेकाहीँ बडी प्याराग्राफमा हामीले स्पोक्स पर्सनको, कम्पनीको स्पोक्स पर्सन अथवा एक्जिक्युटिभ मेम्बर्सहरूको कुनै पनि खालको भनाइहरू, कोटेसन्सलाई समेत राख्न सकिन्छ अर्को प्याराग्राफमा भने। र लास्टको प्याराग्राफ अथवा फाइनल पार्टको प्याराग्राफले चाहिँ प्रेस रिलिजलाई एक खालको टाई अप गर्ने काम गर्छ भन्नाले अगाडिको जुन बिगिनिङ र प्रिभियस प्याराग्राफहरू छ त्योसँग टाई अप गर्ने काम गरेको हुन्छ। जस्तो यहाँ हेर्न सकिन्छ, we kindly invite all journalist and media friends to attend the event and share this news with the public. Your support will help us spread the message and encourage more people to join this good cause. यहाँनिर के भनेको छ भने जस्तो हाम्रो क्वेसनमा भनिएको थियो कि जर्नलिस्टहरूलाई अथवा मिडिया पर्सनालिटिजहरूलाई समेत बोलाउनु पर्ने थियो, त्यसैले त्यो कुराहरूलाई समेत हामीले माथिको आफ्नो जुन प्रिभियस प्याराग्राफ्सहरू छ त्यो प्रिभियस प्याराग्राफ्सहरूलाई नै टाई अप गर्दै गर्दै फाइनल अथवा यो लास्टको जुन प्याराग्राफ समेत हामीले यहाँनिर लेखेका छौँ। फाइनल्ली प्रेस रिलिजमा छुटाउनै नहुने कुरा रहेको छ टेल। यो चाहिँ लास्टमा आउने गर्छ र यसमा चाहिँ एक खालको सर्ट नोट दिएको हुन्छ जहाँनिर कन्ट्याक्ट नेम अथवा फर्दर इन्फर्मेसन्स एन्ड कन्ट्याक्ट एड्रेसहरू राखिएको हुन्छ। कहिलेकाहीँ कन्ट्याक्ट नम्बर मात्रै पनि दिएको हुन्छ भने इमेल एड्रेस समेत राख्ने चलन छ र साथसाथै वेबसाइट समेत दिने चलन छ हिजो आज। सो that It was all about the press release, its meaning, format and a solved board exam question from 2080. I hope this video made everything clear and easy to understand. If you found it helpful, don't forget to like, share and subscribe to English Hub with Sangita for more useful lessons and exam focused content. Thank you so much for watching. See you in the next video. Until then, keep learning and keep growing also.